कुराउनी खोज्न लाग्छ दुध। फाइनली म चाहिँ आइपुगेको छु। यो दुईवटा गराएको हो क्या। पानी भनेको यस्तो हुनुपर्छ फ्रिजमा हाले जस्तै। अहिले यति धोतहरू ल्याएँ, अब एउटा गराएको बाँकी छ। अहिले 6:30 भइसक्यो, बल्ल हिँडिरहेको छु घर।
She moved.
बिहान बिहानको चिया, पानी खाइसक्यो, चिया खानु पालो। गाई दुहुने भनेर पानी तातिरहेको छ यहाँ कि। अब मम्मी आउनुहुन्छ नि गाई दुहुनु। यहाँ चाहिँ कुराउनी खोज्न लाग्छ दुधको। फाइनली म चाहिँ आइपुगेको छु। लगभग कति बज्यो भन्दाखेरि 9:45 गइरहेछ। माहौल नै यस्तो छ कि यता त घाम लागिरहेछ, यता त पानी पर्ला जस्तो देखिरहेछ। अब हेरौँ, अब दुईवटा गरेर पन्साउन कति बेर लाग्छ। मकै भाँचेर धोत काटेर अनि उकाउने हो। आज भ्याए भ्याइन्छ, नत्र भोलि आएर फेरि उकाउने। यो दुईवटा गराएको हो क्या, यो र यो गराएको। अब कति बेला भ्याइन्छ अब। फाइनल्ली यति चाहिँ मकै भाँचेर काटिरहेको छु। यो सबै यो गराएको सबै मकै भाँचेर राखिराखेको। अब यो दुध काट्न बाँकी हो। लास्टै गर्मीमा बसिरहेको छु। तल्लो घरको मकै पनि भाँचेको छैन, केही नै आएको छैन। यो चाहिँ अब 1 घन्टा जति लाग्छ होला सायद। हेरौँ अब कति बेला लाग्छ। अनि यो काटेर अनि मकै भाँचेर अनि यसको नि अनि यस्तै बनाउने कि, यस्तै बनाएर अनि उहाँ गोथला राख्ने हो। त्यहाँ देखेको छ कि देखेको छैन, देखेर हिँड्छ यहाँबाट। यस्तो गर्ने हो। अब चाहिँ यस्तो छ, घाम मारी लगाइरहेको छ, पानी पर्ला जस्तो पनि भइरहेको छ घरिघरि। हेरौँ अब पहिला गर्छु अनि त्यसपछि भन्नेछु के के हुन्छ त्यही। फाइनली शीतल भयो। अनि झ्यामझुम पारेर काट्छु अनि सकेर गरिहाल्छु। मम्मी आउनुभन्दा, मम्मी घाँस खान जानुपर्छ, मम्मी आउनुभन्दा पहिला सक्नुपर्छ। मैले पुरो आँसी कहाँ राखेँ मलाई पनि थाहा छैन। आँसी खोज्छु पहिला। मैले लास्टमा कहाँ काटेको थिएँ? ल खत्तम, आँसी कहाँ राखेँ थाहै भएन। मम्मी नै आइसक्नुभयो उता। यहाँ चाहिँ आँसी यहाँ रहेछ। घामको चर्को लाग्यो यार, शान्त त शान्त क्या, तर घाम यति चर्को लागेको छ। अहिलेसम्म 2 बोतल पानी खाइसकेँ, यसमा 3 चोटि हो क्या। यस्तो छ पारा। अघि आएर लिएर गएँ, अहिले चाहिँ फेरि आउँदैछु। कहाँ आएर शीतल लगाएर बसौँ भन्ने जस्तो भएछ। कालो टी सर्ट फुक्कतमा लाएर आएको छु कि मैले। यस्तो भइरहेछ। पानी थाप्छु आउँछु, जान्छ यहाँ हो पानी थाप्ने, त्यसपछि ताप। पानी भनेको यस्तो हुनुपर्छ फ्रिजमा हाले जस्तै। मूलको पानी हो, त्यही भएर यस्तो छ कि चिसो छ। फ्रिजमा हाल्यो भने यस्तै हुने होइन र, यस्तो छ। अब चाहिँ यहाँ त जान्छु अनि मुठो पार्छु, मुठो पार्छु ती घाँस काटेको अघिको। अनि त्यसपछि अनि घाँसलाई छोडेर अनि कतिचोटि हुन्छ अनि ओसार्नु पर्ला क्या, खुइँ खुइँ 4-5 चोटि भयो भने ओसार्नु पर्ला। जाँदाखेरि लाग्दैन तेल, आउँदाखेरि मात्रै हो। खालीमा तेल लाग्छ, बोरीमा लाग्दैन क्या। दुईवटा बोरा हाल्न सक्यो भने पछाडि अगाडि एउटा तिनवटा हाल्यो भने 3 खेपमा त सकिन्छ मकै। हेरौँ अब के कस्तो हुन्छ। अनि त्यसपछि धोत हुन्छ, धोत चाहिँ अनि के आइडिया लाउनु पऱ्यो, लाउनु पर्ला। फाइनल्ली हो, त्यता त पानी आयो। यो सबै पानी हो क्या, बादललाई पनि पानी हो। मैले यतापट्टि घाँस काटेर राखेको छु भन्नुभएछ, अनि त्यही भएर त्यो लिन हिँडिरहेको छु अहिले। कति पाँचवटा मुठा भन्नुभएछ, नाम्लो र दोरो लिएर हिँडिरहेको छु, ट्याक्क बाँधेर आएर। यो पछाडिको देखियो नि कतिखेर हेरेँ, योभन्दा यतापट्टि छ सानो, हो त्यहाँ ल्याएर राख्छु क्या। पहिला फटाफट जान्छु, ल्याउँछु, राख्छु, अनि बल्ल भेट्नेछु। एउटा मुठो त ल्याएर राखिसकेँ धोतको, तिनवटा भएछन् त्यहाँ, अझै चार पाँचवटा हुन्छ। त्यही अनुसार बाँध्ने अझै गरिसक्यो अरे। भोलि गाडी बोलाएर अनि लिएर जानु पर्ला। यहाँ त देखिने भ्यू यही पोखरा सिटी। मलाई अहिले फोन गऱ्यो भने ट्याक्क फोन लाग्छ, टावर यहाँ छ। म चाहिँ 5 कक्षादेखि पढेको स्कुल यही हो कि। अघि म उता धोत काट्दाखेरि मैले घाँस काट्नुभएको यही हो कि, यति धेरै काट्नुभएको रहेछ। पानीको थोपो परिसक्यो, घाम पनि लागिरहेको छ, पानीको थोपो पनि परिसक्यो क्या। यहीँ टुसै दुईवटा टुसा भयो, यो भारी यस्तो बनाएर लिएर आएर चाहिँ छर्के बनाएर। पानी थियो, उताको पानी उतै हरायो, आउँछ कि आउँछ थाहै छैन। राख्नु त यहाँ ल्याएर राखेको छु। अहिले यति धोतहरू ल्याएँ, अब एउटा गरा बाँकी छ, अनि त्यसपछि सकियो। अनि मकै ल्याएर राख्नु छ, मकै भाँचेर, भाँचेका पनि छन्, भाँचेर ल्याउनु छ। यस्तो छ, त्यता त पानी आउला जस्तो देखिरहेको छ, यता पानी चाहिँ हरायो। सबसे ठुलो कुरो चाहिँ यता पानी हरायो क्या। अहिले 6:30 भइसक्यो, बल्ल हिँडिरहेको छु घर। अँध्यारो हुन लागिसक्यो। खुट्टा हातले यस्तो छ। एउटा गरो सक्यो, एउटा गरो बाँकी रह्यो भोलिलाई। यो धतुरो क्या मजाले भएको है, गाँजा होइन यो, धतुरो।